अस्ति 5 दिन लागेर काटेको दाउरा ओसार्न लागेको। आज चाहिँ धेरै दाउरा छ है यहाँ माथि। अनि मेरो चाहिँ यहाँ 2 नम्बर परेछ है। फर्स्ट लोड बोकेर जाँदैछौँ। हेर्नु होला दाउरा ओसारेर चाहिँ सकिसक्यो। हेर्नु होला दाउरा चाहिँ यति भएछ है। खाजा प्लस मैले एउटा मुकबाङ जस्तो भिडियो बनाएको छु, गरेन है त ल। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई। Welcome back to my YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले चाहिँ म अस्ति 5 दिन लागेर काटेको दाउरा ओसार्न लागेको। आज चाहिँ म त्यो दाउरा मजाले ओसार्छु। अब चाहिँ निस्किन लागेको म चाहिँ। हेरौँ कति भारी निस्किन्छ है त। सो आजको भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त साथीहरू। ल कोया फान्या पछाडि क्या प्रभाव म। आज चाहिँ एकदमै जाडो छ है साथीहरू, सबैजना आफ्नो ओसार्दै रहेछ, म पनि सुरु गर्दैछौँ। हेरौँ कति भारी निस्किन्छ। ल है, म चाहिँ यहाँ दाउरा भएको ठाउँमा आइपुगेँ। हेर्नु होला यति धेरै दाउरा छ है यहाँ माथि। अनि मेरो चाहिँ यहाँ 2 नम्बर परेछ है, ठ्याक्कै 2 नम्बर। आज चाहिँ मजाले ओसारिन्छ, कति भारी निस्केला त है। यति धेरै 5 दिनमा काटेको दाउरा है यो चाहिँ सबै। यहाँतिरको चाहिँ ओसारिसकेछ, हेर्नु होला। अझ मजाले ओसारिन्छ, हेरौँ कति भारी निस्किन्छ है त। ल है त साथीहरू, फर्स्ट लोड बोकेर जाँदैछौँ। हेर्नु होला दाउरा गरुङ्गो चाहिँ गरुङ्गो नै छ है। आज दिनभरि यसरी ओसार्ने छौँ, हेरौँ कति भारी निस्किन्छ है त। ल आम्मामा, ल बाख्रा। ल फर्स्ट लोड घर आइपुगेँ। अब कति हुन्छ? ल साथीहरू, दाउरा चाहिँ आधी भइसक्यो, हेर्नु होला। यति ओसारिसक्यो है। अहिलेसम्म चाहिँ मैले 5 चोटि लगिसकेँ। हेर्न सक्नुहुन्छ यति धेरै दाउरा है। अब बाँकी छ, प्राय कसैको नि ओसारेको छैन। ल है साथीहरू, मैले चाहिँ 7 चोटि ल्याइसकेँ दाउरा चाहिँ, हेर्नु होला। यति धेरै ल्याइसकेँ है। अनि अहिले चाहिँ म चिया खाँदैछु। आजको मौसम चाहिँ एकदमै जाडो छ है, हेर्नु त यस्तो छ, पानी पर्छ जस्तो लागिरहेछ, भरे बेलुका पर्न पनि सक्छ है त पानी। ल है साथीहरू, दाउरा चाहिँ यति बाँकी भयो। अब चाहिँ 2 चोटि मात्र हुन्छ होला। 15 भारी पुग्छ कि भनेको त जम्मा 12 भारी मात्र पुग्छ होला, पुग्छ जस्तो लाग्यो मलाई। अरूको चाहिँ त्यही 15-16 भारी पुगेछ अरे। यो बाटो चाहिँ यहाँ अलिकति अप्ठ्यारो छ, यहाँबाट चाहिँ अलिकति गाह्रो भइरहेछ है। अन्त यसरी बसेर जानु परेको छ। हुट। ल अब चाहिँ दुईचोटि मात्रै हुन्छ होला। लौ साथीहरू, दाउरा चाहिँ सकिसक्यो। लास्टमा चाहिँ अलिकति भारी पुगेन, हेर्नु होला। ल साथीहरू, दाउरा ओसारेर चाहिँ सकिसक्यो, हेर्नु होला। दाउरा चाहिँ यति भएछ है। ल जम्मा दाउरा चाहिँ मैले 11 चोटि मात्रै ल्याएँ। जम्मा 15 चोटि हुन्छ कि जस्तो लागेको थियो, तर 11 चोटिमा 11 चोटि नै थोरै भारी पुगेन लास्टमा, हेर्न सक्नुहुन्छ। यो चाहिँ 5 दिन काटेको दाउरा हो है। आफ्नै नर्सरीमा, टोल नम्बर 6 को नर्सरीमा काटेको थियो। अब चाहिँ फेरि खाजासाजा खान्छौँ, अनि त्यसपछि फेरि भेट्नेछौँ है त साथीहरू। ल साथीहरू, म चाहिँ दिनभरि दाउरा ओसारेर अब चाहिँ खाजा खान लागेको। खाजा प्लस मैले एउटा मुकबाङ जस्तो भिडियो बनाएको छु। हेरौँ, यो चाहिँ मेरो फर्स्ट मुकबाङ भिडियो है। दिनभरि दाउरा ओसारे, अहिले चाहिँ खाजामा चाहिँ यहाँ करेन देख्न सक्नुहुन्छ, अन्डा अनि यहाँ माछा देख्न सक्नुहुन्छ। अब चाहिँ मजाले खान्छु है त। यो चाहिँ मेरो फर्स्ट मुकबाङ भिडियो जस्तो बनेको छ। यदि यो राम्रो भयो भने म अर्कोचोटि चाहिँ होल भिडियो नै मुकबाङ भिडियो बनाउने छु है त। ल साथीहरू, हेर्दै गर्नु होला। अब चाहिँ भोक पनि लागिसक्यो, अब चाहिँ खान सुरु गर्छु है त। ल साथीहरू, अब चाहिँ खान सुरु गर्छु है त। सुरुमा चाहिँ मैले माछाबाट सुरु गरेको छु। हेर्नु होला, माछा फर्स्ट बाइट हानौँ है त। ल। माछा चाहिँ अस्ति म आफैले समातेको माछा है। यो चाहिँ अहिले सुकेर कालो देखेको माछा। ल करेन है त। ल। एकदमै पिरो साथीहरू, मैले चाहिँ पिरो त्यति खाने थिइनँ, आज खानेछु है त। ल हेर्नु त। ठिक छ, यति ठुलो छ यो चाहिँ। मिदिम खोलाको फिस है यो चाहिँ। पिरो डेन्जर छ साथी, एकदमै। अन्डा है। साथमा चाहिँ पानी राख्नै पर्छ है त। माछा।
ल साथीहरू, मैले चाहिँ खाएर भ्याइसकेँ। यो चाहिँ मेरो पहिलो मुकबाङ भिडियो थियो र अब चाहिँ यो भिडियो राम्रो भयो भने म फेरि अर्को भिडियोमा चाहिँ फेरि मुकबाङ भिडियो ल्याउने छु भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु गाइज। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु गाइज। अब फेरि भोलिको भिडियोमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys, bye bye.